पछाडिमा सुनौँ है त, के बोल्दो रहेछ आज चाहिँ। शुभयात्रा त भन्दिनँ होला। के बोल्छ बोल्छ नि, सरप्राइज हुन्छ होइन, एभ्री टाइम डिफ्रेन्ट आउँछ है। ल यता सुन्नु है सबैजना। ल के अरे खोइ त्यो ऊ के अरे प्रशंसा पत्र खोइ त्यो धन्यवाद पत्र एउटा ल्याउनु एउटा। सबैभन्दा पहिला एउटा ल्याउनु न, जुनै भए पनि एउटा ल्याउनु न। सबैभन्दा पहिला चाहिँ मैले हाम्रो कलाकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सबिन राई र उहाँको ब्यान्ड पारो भन्ने ब्यान्ड छ, उहाँलाई हार्दिक धन्यवाद छ। हाम्रो तर्फबाट माया सम्झना, सधैँभरि राम्रो गर्नुहोला। त्यसरी नै हाम्रो चाहिँ नि पूर्ण राई र दाजुभाइहरू भन्ने ब्यान्ड छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, माया सम्झना हाम्रो तर्फबाट। जोन एन्ड the locals भन्ने ब्यान्ड, जोन चामलिङ भाइ र उहाँको साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विष्णु चेम्जोङ हाम्रो यहीँको गायिका हुनुहुन्छ, बसोबास चाहिँ काठमाडौँमा होला, उहाँलाई धन्यवाद छ। आरोहित भन्ने सानसाना नानीहरूको ब्यान्ड रहेछ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। द्रव्य ब्यान्ड बेलबारीबाट आउनुभएका सरहरू, उहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। र यसरी छवटा चाहिँ नि हाम्रो ब्यान्डहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ नि यो कार्यक्रममा मैले उहाँहरूलाई विशेष धन्यवाद दिन चाहिँ किन चाहेको भन्दाखेरि कलासँगै सम्बन्धित कुरा थियो, त्यो सङ्गीतसँग सम्बन्धित कुरा थियो। त्यसले गर्दाखेरि कलाकार बिना उहाँहरू स्टेजमा नआइदिएको भए होइन हाम्रो यो कार्यक्रम हुनेवाला थिएन, सक्सेसफुल हुनेवाला थिएन। यो कार्यक्रमलाई सम्भव बनाइदिनका लागि सहयोग गर्नुहुने हाम्रो मिना सुन्दर दिदी, हाम्रो सौरभ श्रेष्ठ होइन, सिल्भर एन्टरटेनमेन्टको उहाँ चाहिँ सिल्भर एन्टरटेनमेन्ट प्रणालीको उहाँ चाहिँ के अरे सञ्चालक हुनुहुन्छ, प्रबन्ध निर्देशक, उहाँलाई धन्यवाद छ। र यहाँ हामी जे जति हाम्रो यो फ्रेममा देखिरहेको अनुहारहरू, यिनै अनुहारहरूले दुःख गर्नुभएको छ। र यति मात्रै होइन, फेरि अरू पनि थुप्रै हुनुहुन्छ यहाँ, यतिको मात्रै फेरि नाम लियो भनेर मन दुखाउनु नहोस्। हामी थुप्रै सबैलाई धन्यवाद दिन चाहन्छु होइन। हामीले विभिन्न खालका भूमिका खेल्यौँ त्यहाँ, कोही भानुचोकमा टिकट बेच्नेदेखि लिएर, कोही घर दैलो गर्नेदेखि लिएर, कोही के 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 स्पोन्सरहरू खोज्नेदेखि लिएर हरेक खालको कामहरू चाहिनेमा चाहिँ हामी सबैजना लागेका छौँ। त्यसमा मिडियाको ठुलो सपोर्ट छ। मिडियाको सपोर्ट बिना यो कार्यक्रम ठिक छ, नबजाउँ होला, अहिले भरे लास्टमा बजाउँ है, कतिचोटि बजाइराख्नु होइन, मुखमा प्याक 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 गरेको सुनिन्छ, तालीले नसुनेर के के थियो भनेर फेरि फिल इन the blanks गरेर फेरि अर्को गाली लेख्यो भने फेरि खतम आउँछ है, नगरौँ, लास्टमा बजाउँ न, एक घन्टा, एक घन्टा होइन 5 मिनट जति बजाउँ। र यहाँहरूले चाहिँ नि अब यो कार्यक्रम जुन ग्रान्ड सक्सेसको रूपमा चाहिँ हाम्रो सम्पन्न भयो, त्यसमा चाहिँ धेरैजनाले सहयोग गर्नुभएको छ। त्यसमा डिस्टिङ्क्टली भन्नुपर्दाखेरि अब यहाँ मैले नाम लिएका नामहरू भए, हाम्रो चाहिँ नि शिव दिदी, पूर्ण सर, यहाँ सब जति पनि छौँ हामी होइन, सबैजना, सबैजना, इच एन्ड एभ्री वान। स्वतन्त्र नागरिक समाज भन्ने एउटा समूह छ होइन, त्यो समूह, स्वतन्त्र दिदीबहिनी भन्ने समूह, सचेत धरानी भन्ने समूह, होप नेपाल धरान भन्ने समूह लगायत थुप्रै थुप्रै अरू समूहहरूलाई हार्दिक धन्यवाद। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालमा आबद्ध किराँत राई यायोखा, किराँत याक्खा सुम्मा होइन, सुनुवार सेवा समाज र किराँत याक्थुङ चुम्लुङ चारवटा संस्थालाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ। सुरक्षाकर्मी ज्यूहरूलाई पनि धन्यवाद छ। त्यहाँ अत्यन्तै ठुलो भिडलाई कन्ट्रोल गरेर सहयोग गर्नुभयो। इलाका प्रहरी कार्यालय धरान है, सशस्त्रको गुल्म धरान र चाहिँ नि हाम्रो नगर प्रहरी सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले एकजना मात्रै मान्छेले सफल बनाउन सक्दैन यो चिज होइन। एकजना मान्छेले त जस्ट कल्पना गर्ने हो, हर्क साम्पाङले त यसो सोच्ने हो अनि यसो गरौँ है भन्ने हो। त्यसलाई सफल बनाइदिनका लागि यहाँहरू सम्पूर्ण सम्पूर्ण जोडिनु भएको छ।
होइन, यता मेरो छेउछाउमा बस्नुहुने सबै अनुहारहरू, यी अनुहारहरू होइन इतिहासमा चाहिँ नि योगदान गरेर चाहिँ नि के अरे चर्चित पनि पो हो कि क्या हो अनुहारहरू, चर्चित अनुहारहरू। त्यसले गर्दाखेरि यी अनुहारहरूलाई हाम्रा आउँदो पुस्ताहरूले पनि देखिरहनेछन्। अब यो युट्युब भनेको तपाईँको चाहिँ नि रहिरहन्छ यो है, यो त अर्काइभ भएर रहिरहन्छ। यो अहिले टेक्नोलोजी यस्तो छ, फेसबुक रहिरहन्छ होइन, यो अझै एडभान्स हुँदै रहिरहन्छ। पछि गएर यसो गरेर चाहिँ सुम्निमा पारुहाङ साँझ 2 भनेर लेख्दाखेरि त हाम्रो पनातिले देखिराखेको, हामी माटो भएर गइसकेको हुन्छ होइन। यो अनुहारहरू हुँदैन, हाम्रो पनातिको पालामा हुन्छौँ त हुँदैन है, गइसकेको हुन्छ अनुहार, हामी माटो भएर गइसकेको हुन्छ। तर त्यो अनुहार चाहिँ हाम्रो युट्युबमा देख्नुहुनेछ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ हामीले एउटा इतिहास रचिराखेको छ होइन। इतिहासका लागि इतिहास, संस्कृतिको लागि एउटा नयाँ संस्कृति, श्रम संस्कृति, यो कुराहरू हामीले चाहिँ गरिरहेछौँ र यसमा सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद छ। त्यो कार्यक्रम हेर्न आउनुहुनेहरूलाई धन्यवाद छ। त्यो कार्यक्रमलाई स्पोन्सर गर्नुहुने, विभिन्न खालका सहयोग गर्नुहुने, विदेश बसेर सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अत्यन्तै खुसी छु म, यहाँहरूले सहयोग गरिराख्नु भएको छ। हामी सधैँभरि एउटा क्लियरिटीका साथ होइन, प्रष्ट भिजनका साथ अगाडि बढ्छौँ। हामी हिँड्दाखेरि होइन कता हो के हो भन्दै हिँड्ने होइन, हामी यतै हिँड्ने हो, यही बाटो हिँड्ने हो, त्यहाँसम्म हाम्रो गन्तव्य हो भनेर चाहिँ प्रष्ट देखेर अगाडि बढ्ने अभियन्ताहरू हौँ हामी। हामीले धेरै कुराहरू सिकाउनु पर्छ है। हामी यसरी जुटेर काम गरिरहेछौँ, अझै योभन्दा व्यापक रूपमा जुट्नुपर्छ। अब यो दोस्रो पहिलो पनि पोहोर परार 80 सालमा चाहिँ सक्सेसफुल भयो, 81 सालमा यो सक्सेसफुल भयो। अब हामी फेरि तपाईँको चाहिँ नि छिट्टै नै लगभग 82 साल होइन वैशाखतिरै हुन्छ कि कहिले हुन्छ त्यो चाहिँ निर्णय गर्छौँ हामी। फेरि तेस्रो साङ्गीतिक साँझ हामीले यहीँ आयोजना गर्छौँ या काठमाडौँमा गर्छौँ या दमकमा कहाँ गर्छौँ, तिनवटा ठाउँमा एक ठाउँमा हाम्रो चाहिँ यो आयोजना हुनेछ। सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो अब एकजनालाई मात्रै धन्यवाद दिँदा त अशुद्ध हुन्छ होइन, त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि सबैलाई मनभित्रबाट धन्यवाद छ। हामी सधैँभरि जुटिरहन्छौँ, यो जुटी नै रहनुपर्छ। हाम्रा थुप्रै अभियानहरू छन्, त्यसमध्येको एउटा सबभन्दा ठुलो अभियान यो चाहिँ नै चिन्डो डाँडामाथि सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने र एउटा सांस्कृतिक सम्पदा यो देशलाई दिने, तपाईँ हामीले लाने होइन, यो देशलाई दिने। लानु त के लगिन्छ र मरेर जाने होइन, तपाईँको चाहिँ मान्छेले लगेर के जानु, त्यो कारण होइन। त्यसो भएको कारणले हामीले दिइराख्ने हो र सबैजनालाई सकारात्मक सोच विचारका साथ अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु। यो एक झोला पैसा चाहिँ नि डाक्टर दाइ कता जानुभयो, मजाले गर्नु होइन। अनि बिल दिएको कुराहरू अघि अलिकति होइन कता के त्यो ऊ भएछ र मिसप्लेस त्यस्तोहरू नहोस्, पुरै क्लियरिटीका साथ तपाईँहरूले काम गर्नुपर्छ होइन। हर्क साम्पाङको इज्जत राखेर काम गर्नुपर्छ होइन। हर्क साम्पाङ कस्तो मान्छे हो के हो भन्ने कुरा बुझेर मेरो टिमले काम गर्नुपर्छ होइन। कता हो के हो खै कोन त होइन, यही हो यसै हो भन्नु सक्नुपर्छ होइन। त्यो तरिकाले हाम्रो टिमले काम गर्छ भन्ने विश्वास पनि लिएको छु। र सम्पूर्ण मिडियाकर्मी साथीहरू, मैले अघि अनुहारको कुरा गरेँ, अब त्यो इतिहास लेखनमा यी अनुहारहरू पनि हुनुहुन्छ होइन। खालि क्यामेराको पछाडि बस्दाखेरि अनुहारै थाहा बिर्सिसक्नुभयो होला, ऐना पनि हेर्नु भ्याइँदैन हिजो आज। र त्यो सुनौलो इतिहास लेख्ने के अरे अभियानमा एउटा अभिन्न अङ्गको रूपमा रहनुहुने हाम्रो मिडियाकर्मी साथीहरू, उहाँहरूको मैले अनुहार देखाइदिएको हो र उहाँहरूलाई पनि धन्यवाद छ। तपाईँहरूको सहयोग नहुने हो भने यो कुनै पनि हालतमा होइन हाम्रो अभियान सक्सेसफुल हुँदैन। तपाईँहरूको पत्रकारिता भनेको विकासको पत्रकारिता हो, त्यसलाई मैले सलाम गर्छु, हृदयदेखि हृदयदेखि सलाम गर्छु है। यस्तो हुँदैछ भनेर तपाईँले देखाइदिनुहुन्छ होइन, कोकादेखि लिएर हरेक कुरा। अनि न तपाईँको युकेमा बस्ने, अमेरिकामा बस्ने मान्छेहरूलाई पनि यति यस्तो हुँदो रहेछ, होइन म पनि कन्ट्रिब्युट गरौँ भनेर पैसाहरू दिनुहुन्छ। अनि त्यसले हामीले पाइपहरू किन्छौँ, के गर्छौँ होइन, हाम्रो चाहिँ स्मुथली अभियान छ।
सधैँभरि जुटिरहौँ यो देशलाई उठाउनका लागि, सधैँभरि हामी होइन जुटिरहौँ, यही कामना गर्दै आजको यो चाहिँ सहयोग हस्तान्तरण कार्यक्रममा सहभागी सम्पूर्ण र यसलाई चाहिँ नि यहाँसम्म ल्याइदिनु नै हाम्रो चाहिँ नि मिना दिदी र चाहिँ नि उहाँलाई हामीले जोरदार ताली बजाएर हार्दिक धन्यवाद दिनुपर्छ। किनभने काम गर्न सजिलो हुँदैन, नेतृत्व गर्न सजिलो हुँदैन। देख्छ मान्छेले भन्छ, कम त गाह्रो छ है। तिनजना सदस्य भएको एउटा परिवार सञ्चालन गर्नु कति गाह्रो। बुढी फुस्स परिरहेको हुन्छ, बुढा फुस्स परिरहेको हुन्छ, खुट्टा पछार्दै छोराछोरी कुदिरहेको हुन्छ भने अनि यत्रो ठुलो अभियान, यत्रो ठुलो तपाईँको चाहिँ नगर, यत्रो ठुलो उसको नेतृत्व गर्नु सजिलो छैन होइन। यत्रो ठुलो कार्यक्रम गर्नु पक्कै पनि उहाँहरूलाई पनि सजिलो थिएन। र यसमा चाहिँ हाम्रो मिलन भाइ, यतापट्टि हाम्रो पूर्ण राईको दाई होइन, खासमा चाहिँ उहाँ रहेछ पहिला भोकलिस्ट, अहिले चाहिँ भाइले गरिरहेको छ, तर भाइको प्रगतिमा एकदम खुसी भएर हाँस्न सक्ने दाई होइन, यता पछाडि हाम्रो मिलन भाइ होइन, पूर्ण राईको दाई है यता है, जोङको पनि दाई नै हो।
जोनको पनि दाइ नै हो,
सबिनको भाइ।
अब
सबिनको चाहिँ सबिन दाईको चाहिँ भाइ हो।
भाइ त्यस्तो छ, खतरा छ स्वर, खतरा छ होइन, खतरा छ, एकदम राम्रो के अरे भाइको पनि स्वर छ। र चाहिँ नि अब यसरी उहाँले पनि सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद छ। र यो हाम्रो कसले डिजाइन गरिदिएको यो पनि मलाई मन पऱ्यो। हजुर,
यो चाहिँ सौरभ र रामप्रसाद।
देवी होइन, यो देवी प्रसाद घिमिरे काठमाडौँ, उहाँको के छ त्यस्तो केही?
ए यो ए
ओके, एनिवेज उहाँले एकदम राम्रो बनाइदिनु भएको छ यो पनि है। हेर्नु त ल होइन,
पहिले रङलाई छोड्नु हुँदैन।
कस्तो मजाले कलर खेलाउनु भएको होइन, सिपालु रहेछ मै जस्तो भन्नु नमिल्ने। म चाहिँ कुरा खेलाउँछु, म चाहिँ होइन कलर खेलाउनु हुँदो रहेछ।
देवी प्रसाद।
र यसरी चाहिँ नि होइन त्यो गरेको थियौँ, तर अलि असुविधा पनि भयो त्यो दिन होइन, माफी पनि चाहन्छौँ हामी त्यो समीक्षा गर्दाखेरि। यसरी हेर्नुपर्ने कार्यक्रम, यसरी हेऱ्यो भने अब अर्काको मुखमा अब ऊ भइहाल्ने होइन। यसो गरेर यसरी त्यो म्याच के अरे सलाई म्याचेसको बट्टाभित्र खाँदिएको काँटी जस्तो भएर पनि कार्यक्रम हेर्नुभयो है, आधी जतिले हेर्नु नपाएर रिसाउँदै फर्किनु भयो अरे भन्ने पनि आयो। नेक्स्ट टाइम चाहिँ फर्दो खोलामा गर्नुपर्छ होइन, पुलमाथि क्या, पुलमाथि स्टेज तल है, विष्णुपातिर जाने पुलमाथि स्टेज होइन, त्यहाँदेखि तल त कहाँसम्म त्यो चुनपुलेसम्म हेर त ठाउँै पुग्दैन त। सबभन्दा ठुलो चौरी थियो त्यही त्यस्तो भयो। केही छैन, रमाइलो छ। यति भन्न चाहन्छु र सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मैले चाहिँ त्यति भन्न चाहेँ। नमस्ते छ, जय होस्।